जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जोहार, जय जोहार, जय जोहार, जय जोहार। पहाड डुवर्स एउटै हो, एउटै हो, एउटै हो। पहाड डुवर्स एक हो, एक हो, एक हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जोहार, जय जोहार, जय जोहार, जय जोहार। पहाड डुवर्स एक हो, एक हो, एक हो। जय जनता, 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 जय जनता। पहाड डुवर्स एक हो, एक हो, एक हो। पहाड डुवर्स एक हो, एक हो, एक हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जोहार, जय जोहार, जय जोहार, जय जोहार, जय।
परमादरणीय श्रीमान अजय एडवर्डज्यूको उपस्थितिमा यहाँ आज हामी भेला भएका छौँ र सर्वप्रथम म उहाँलाई साधुवाद टक्राउँदै समस्त म किनभने लामो बोल्दिनँ, कारण हामीलाई त्यसै पनि समयले डाँडा काटिसकेको छ र आज हामी यो खुसीको क्षणमा यो जग्गामा हामी भेला भएका छौँ र सबैलाई हाम्रा अजय एडवर्डज्यू लगायत उहाँकी श्रीमती अनि सम्पूर्ण CWC member दाजुहरू भाइहरू सबैलाई सम्बोधनमा राख्दै अनि समस्त यस जग्गाका सामसिङ खोला गाउँमा उपस्थित हुने यस वरिपरिका सम्पूर्ण जनता जनार्दन दाजुभाइ दिदीबहिनी, वरपर आउनुहुने समस्त आइजिजेएफका सम्पूर्ण कार्यकर्ता दाजुभाइ दिदीबहिनी, हाम्रा यहाँ हामी देख्दैछौँ राजेश लाक्राज्यू।
मा पनि आउनु सक्छ। आउँछ अब भोटका टाइममा यहाँको पहाडको नेताहरू, कलकत्ताका नेताहरूले लिएर मान्छे चिन्नु खसी किन्नु, बुझ्नुहोस् है तपाईँहरूले। हामी त अब बुझेको छौँ। अब हामीसँग PhD गरेको नेताज्यू मेरो आइरहेछ डाक्टर जयप्रफुल्ल लकडा, यस्तो यस्तो लिडरहरू अब सेक्रिफाइस गर्नु अगाडि आइरहेछ। म पनि अगाडि आइरहेछु। पहाडमा हामी तपाईँहरूलाई साथ दिन्छौँ, तराई र समतलमा तपाईँहरू साथ दिनुहोस्। नयाँ समीकरण बनाउनेछौँ अनि गोर्खा र आदिवासीको विकासको निमित्त हामी एक छौँ। सबैले फेरि अन्तमा जय गोर्खा जय आदिवासी भन्दै मेरो छोटो।
देखि बेलुकासम्म गाली नै खाँदैछ, हामी चाहिँ ताली पाउँदैछौँ। एकपल्ट जोरदार फेरि जाओस् न कमल शर्माज्यूलाई ताली। हामी गाली खाने भिडमा छैन। त त्यो भोगाईलाई एउटा अङ्ग्रेजीमा भनाइ छ, एउटा सिम्पथी हुन्छ है, बिचारा भन्ने एउटा एम्पथी हुन्छ। त्यो एम्पथी र एम्पथाइज गरेर जुन हाम्रो अजय सरले वचन दिएर आज त्यो उहाँको वचन पुरा हुनु भनेको नै यो एउटा नेताले फर्स्ट टाइम डेलिभर गरेर तपाईँहरू समक्षमा आउनु हुँदैछ। खालि आश्वासन दिएर आउनु र डेलिभर गरेर आउनुमा यति फरक छ, यो तपाईँहरूले बुझिराख्नुहोस् होला। साथसाथै म श्रीमान उज्जवल सुब्बाज्यूलाई आफ्नो अर्को वक्तव्य राखिदिने अनि यहाँ मञ्चमा आइदिने अनुरोध टक्राउँदछु।
पहाड अनि यो माटोलाई अत्यन्त माया गर्नुहुने अनि गोर्खाहरूलाई आफ्नो सन्तान सम्झेर सधैँ सेवा पुर्याउनु हुने श्रीमान अजय जोशीज्यूलाई शिरोपर राख्दै साथै न्यानो अभिवादन टक्राउन चाहन्छु।
पुल उद्घाटन समारोह एवं आइजिजेएफ का यस सभाको सभापति महोदय, सभामा उपस्थित आइजिजेएफ का कन्भेनर महोदय श्री अजय एडवर्डज्यू, त्यसरी नै हाम्रा CWC member Shri Mahendra छेत्रीज्यू, साथै डुवर्सबाट हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघ प्राइभेट पार्टनरसिप भनिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप पीक्युब मोडल भनिन्छ। आज यो ब्रिज जुन चाहिँ बनियो यो चाहिँ एसइपी। अब एसइपी भनेको के हो तपाईहरु राम्ररी बुझ्नुहोस्। म अहिले बस्दा बस्दै मैले कथन गरेको अजय एडवर्डज्यूलाई पनि थाहा छैन यो के हो भने समाज एडवर्ड पार्टिसिपेसन मोडल। अजय भाइ राम्ररी सुन्नुहोस् है, यो समाज एसिपी मोडलमा यो सरकारको हुन्छ PPP P cube model, private partnership public partnership model, यो चाहिँ एसिपी मोडल। म अहिले यहाँ बस्दा बस्दै मैले कथन गर्न आयो समाज एडवर्ड पार्टिसिपेसन मोडल। र आज जुन प्रकारले यसरी आफ्नो गोजीबाट
अनि आइजिजिएफका वरिष्ठ नेतृत्वगणलाई पनि आफ्नो सम्बोधनमा राख्दै लगायत अनि यस भेगका जति पनि छ चिप्ले सम्पूर्णका बासिन्दाहरूलाई धेरै धेरै बधाई। हजुरहरूले देख्नु भएको सपना केही महिना अगाडि सुरु भएको थियो भने आज त्यो सपना सम्पन्न भएको छ, पुरा भएको छ।
काटिसक्यो। त्यति बेला पनि जीएनएलएफ पार्टीमा थिए, त्यति बेला पनि यो मिटिङ जातिको निम्ति यो मिटिङ हो भने सबैजनालाई बोलाउनु पर्छ। मैले त्यति बेला पनि भनेको थिएँ, हेर मेरो अध्यक्षलाई, हेर सिक्स सेड्युलै पास भयो अरे, भोलिको दिनमा हामीले सिक्स सेड्युल पास गरेर दार्जिलिङमा लायो भने त्यसको विरोध त थाल्छ त। त्यो हुनु अगाडि हामीलाई के चाहिन्छ, सबैलाई एकत्रित भएर चाहिँ होइन एउटा टोली बनाऊ। सबैजना जानु सक्दैन होला होम मिनिस्टरकोमा, तर सबैको एउटा स्टेक होल्डर्सको कुरामा गएर त्यसमा 3, 4, 5, 6, 7 जना गयो भने हुन्छ भन्दाखेरि त्यति बेला षड्यन्त्र भएको थियो। अजयलाई यही टक्सको लागि मलाई दिल्लीमा एक्लै बनायो होइन। बिस्तारी बिस्तारी उनीहरू होम मिनिस्टरसँग सेपरेटली भेट्यो। आज पनि हाम्रो टेक त्यही छ। जातिको कुरा हो भने छुट्याउनु हुँदैन। जाति भन्ने बित्तिकै अनित थापा पनि एउटै हो, विमल गुरुङ पनि एउटै हो, मोहन पनि एउटै हो, अजय पनि एउटै हो। अनि पोलिटिकल पार्टी मात्रै होइन, वन्दना पनि एउटै हो, विक्रम आदि पनि एउटै हो होइन, किशोर प्रधान पनि एउटै हो। एकत्रित भएर निचोडमा आएर जानु, होम मिनिस्टरकोमा को जानु त्यो त भइहाल्छ नि। तर यो हामीले चिठी पठाएको थियो राजु विष्ट भाइलाई, होम मिनिस्टरलाई, कि यो ट्राइपार्टाइट मिटिङ हुँदाखेरि सबै स्टेक होल्डर्सलाई अगाडि बढाएर लानु। किनभने भोलिको त्यो मिटिङमा होइन 2007कै कुरा गरौँ न, जीएनएलएफ सत्तामा मिटिङ गरेर ट्राइपार्टाइट मिटिङ हो के गरेर बाइपार्टाइट गरेर सिक्स सेड्युल लायो, तर विरोध भयो, हिंसा भयो, आन्दोलन भयो। अनि यहाँ आजको दिनमा 2-3 जना पार्टी जाँदैछ, अन्य पार्टीलाई लगेको छैन। अब त्यहाँबाट सुनकै हात्ती ल्याओस् न, तर यहाँ अन्यले विरोध गर्यो भने के हुन्छ, फेरि छिराउनु सक्छ। सो हामीले हाम्रो जातिलाई माया गर्छ भने यति बेला श्रेय लाने, मैले गर्दा मिटिङ भएको, तैँले गर्दा मिटिङ भएको होइन, मैले गर्दा मिटिङ भएको होइन। 2021मा जब जीएनएलएफमा थिए, दिल्ली गएको थिएँ, अपोइन्टमेन्ट के पो होटेल रेडी गरेको थिएँ होइन, कम्प्युटरहरू लगेर सबैलाई एकत्रित गरेर एउटा एकतामा ल्याउने कोसिस गर्दाखेरि त्यति बेला निकालेको थियो। आज पनि आफू आफू चुबलाएर अब यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सुनकै हात्ती लाए अरे भोलिको दिनमा, तर यहाँ विरोध भयो भने के चाहिँ हुन्छ? छैटौँ अनुसूची ल्यायो त, तर सम्पूर्ण पहाडले विरोध गर्दा छिराउनु सक्यो। सो यो नहुनुको लागि चाहिँ सबैलाई एकत्रित गर्ने भन्ने हाम्रो आइजिजिएफ को सुझाव थियो। तर पनि हामीलाई बोलाउ भन्ने होइन, तर पनि जो जोलाई बोलाएको छ, जो जो जान्छ होइन, उहाँलाई हृदयबाट, किनभने हामी जाति प्रेमी हौँ, हामी गोर्खाल्यान्ड प्रेमी हौँ, हामी शहीदको रगतको त्यसै खेरो नहोस् भन्ने हाम्रो सोच विचार हो। हामी बधाई नै दिनु चाहन्छौँ, बधाई नै दिनु चाहन्छौँ। त्यो मिटिङमा गोर्खाहरूको स्पष्ट अडान होस्। 2 तारिकदेखि उता आइजिजिएफले यसको निचोड लिन्छ, राम्रो भयो कि 26को क्याम्पेन पो सुरु गरेको कि अब फेरि बुथ खर्च र गाडी भाडाको फेरि यो थालेको कि भन्ने, यो चाहिँ 2 तारिक पछि हामी हेर्छौँ। अनि यसको विरोध मैले भन्दा यहाँ चाहिँ समाजको मान्छेहरूले एउटा हामी माथि आउँदाखेरि यो पुलको अवस्था देखाएको थियो, थालेको थियो, तर कारणवश त्यो त्यहाँदेखि अगाडि बढ्नु सकेको थिएन। त्यति बेला एकजना बाजे पनि मैले भेटेँ, आउन बाजे भेटेँ यहाँ मन्जिल भाइकै गाउँमा। अनि सोधेँ उहाँलाई कति टाइम लाग्छ रासन ल्याउनु अन्त 3 घन्टा लाग्छ अरे, 1.5 घन्टा हिँड्नु, 1.5 घन्टा। कसरी बोक्छ भारी, अब पर्दैन, भाइहरूको एउटा सोच विचार थियो यो ब्रिज बनाउने। अनि त्यो बाजेलाई भेट्दाखेरि पनि उहाँहरूलाई 3 घन्टा एउटा रासन आजको दिनमा होइन, बिमारीहरूको त कुरै छोडौँ, तर रासन बोक्नु मात्रै 3 घन्टा लाग्छ भन्दाखेरि चाहिँ हामी सबैले मिलेर यहाँ जन सर हुनुहुन्छ, जन भेट्टो सर, यहाँ मन्जिल भाइ, अनि उहाँहरू मात्रै होइन, फारीको हाम्रो एकदमै आइजिजिएफको भाइहरू छ। हाम्रो पार्टीमा हुँदाखेरि नै उहाँहरू हामीसँग थियो। उहाँहरू हामी टिम बनाएर, मेरो काम त सजिलो, हामी त दार्जिलिङमा बस्ने, 2-3 चोटि मात्रै आयो, इन्जिनियर पठायो, को पठायो, तर उहाँहरूको काम चाहिँ भारी गाउँहरूको। अनि आज सुन्नुमा आउँदाखेरि कतिजनाले गाउँघरको मान्छेले पनि उहाँहरूले राम्रो काम गर्दाखेरि कसले 5,000, कसले रासन, कसले 10,000 दिएर यो श्रेय अजय एडवर्ड्स र आइजिजिएफले मात्र लिने होइन, यो श्रेय चाहिँ समाज होइन नम्बर 1 होइन, अनि यो जो टिम छ नम्बर 2, अनि त्यसको पछि हामी दार्जिलिङबाट उहाँहरूलाई सघाएको। अनि कालिम्पोङमा यो डिस्ट्रिक्टमा प्रथमचोटि एउटा ब्रिज बनिएको छ, दार्जिलिङमा त 4टा बनिँदैछ। हामीलाई धेरै दिगदार पनि दिँदैछ हामीलाई ब्रिजहरू बनाएकोमा होइन, आफैले पनि गर्दैन। अनि ब्रिज हामीले बनाउँदाखेरि पनि पुरा केसहरू ठोकिरहेछ होइन, ब्याङ्क अकाउन्ट्सहरू छानबिन भइरहेछ, हाम्रो मान्छेहरूलाई जेसिबीको मालिकहरूलाई धम्की दिइरहेछ। मैले यो घरिघरि भनिरहन्छु, तर मैले यो मानसिकता नि आफैहरूले पनि गर्दैन होइन, अनि रोकथाम पनि गरिरहेछ। यो मानसिकताबाट चाहिँ हामी हट्नुपर्छ जस्तो लाग्यो। सिमेन्ट 290मा हामीले किन्दै थियो सिमेन्ट, अहिले त्यो भेन्डरलाई धम्की दिएर पुलिस प्रशासनको मार्फत होइन अहिले सिमेन्ट 400 रुपियाँमा किन्दैछौँ। र यही भन्नु चाहन्छु, यो जुन चाहिँ श्रमदानको यो जुन चाहिँ हाम्रो बाटो अप्नाइरहेछ 2025, यो जग्गा जग्गामा 70वटा त सिमेन्टको बाटो हुँदैछ, 1.5 किलोमिटर, 2 किलोमिटर, 1 किलोमिटर। हाम्रो काम सजिलो। आज पनि धेरै दार्जिलिङबाट आएन प्रतिनिधिहरू, किनभने उहाँहरू जनतासँग श्रमदान दिइरहेछ।
दाजु, यो 2 तारिक हुने जुन
आइजिजिएफलाई आजसम्म इन्भिटेसन आएको छैन। अनि मेरो भन्नुमा मैले मेरो भनाइमा पनि अलि राखेको थिएँ, 4 साल हामी त्यति बेला हामी विरोध गर्छौँ। यसलाई एकदमै हृदयबाट हामीले अपनाउनु भयो भने 2 तारिक पछि हामी अपनाउँछौँ।
दाजु, यो चिठी
जिएफमा चिठी आयो भने कि मेरो नाममा व्यक्तिगत चिठी आयो भने मेरो रिस्पोन्सिबिलिटी हो, जानै पर्छ।
हजुर,
गोर्खा जाति त म पनि हो नि त, उहाँहरूको स्वर त म पनि सानै स्वर भए पनि, सानै भाइ भए पनि मेरो स्वर पनि त्यहाँ त अनिवार्य छ नि त। It's important. मलाई बोलायो भने त हामी हाम्रो जातिको निम्तिको लागि कुरा गर्ने राख्छ नि त, हामीलाई बोलाउन। तर एउटा सबैलाई बोलायो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि जे कुरा हुन्थ्यो त्यो यहाँ जनताले चाल पाउँथ्यो, जनताले स्वीकार गर्थ्यो नि त। तर भित्रभित्र आजको दिनमा 6 सेड्युल भनेर त्यहाँ भएर यहाँ लायो भने फेरि पहाड त अशान्ति हुन्छ त।
के अपेक्षा राख्नुहुन्छ त यो सहभाग?
हेर्नुहोस्, आशा, होप, हाम्रो यो त यो उत्यो नै हो आशा, हाम्रो जातिको निम्तिको लागि आशा होइन, राम्रै आशा, सकारात्मक आशा हामी सोच्छौँ। यति नै होस्, यो झुक्काको झुक्काकै झुक्काको भएर चाहिँ अलिकति भए पनि हामी पोलिटिकल पार्टी अनि गोर्खा जाति चाहिँ अलिकति चङ्खे भएको छ, त्यसै विश्वास गर्ने चाहिँ अलिकति हामीलाई पनि शङ्का लाग्छ। तर पनि सकारात्मक लियौँ। 2 तारिक उपरान्त विरोध गर्ने यो टक्सलाई र बीजेपीको यो जुन चाहिँ झुकाउनेपनलाई हो कि बीजेपीलाई स्वागत गरेर उहाँहरूको पल हृदयबाट अपनाउने हो, 2 तारिकको मिटिङले बताउँछ।
तपाई हेर्नुहुँदैछ SG news.